अब जीबी राई कुनै दिन ओभरग्राउन्ड हुन्छन् नि, हेर्नु होला ककसको 12 बजाउँछन् जीबी राईले। तथ्य र प्रमाणसहित म सुन्दैछु, जीबी राईले आफूलाई गोर्खा मिडिया मार्फत ग्यालेक्सी 4K television खोल्नको लागि रविजीले कसरी प्रभोग गर्नुभयो, कसरी लगानी लगाउनुभयो, सहकारीको पैसा तान्नको निम्ति यो जम्मै गरेको प्रपञ्च गरेको रविजीले हो भनेर उहाँले अदालतमा बयान दिने सम्भावना छ भनेर निकट मान्छेले मलाई भनिरहेछन्। अब बच्के तुराएन, म त्यहाँबाट स्किप गरेँ भनेर पार पाइन्छ। त्यो बेलाको गतिविधिप्रति त्यसको असल कामको पनि क्रेडिट उसलाई आउँछ, पेन्सन उसलाई आउँछ, अनि गलत कुराको पनि उसले अभिभारा लिनुपर्छ। ए बाबा, नेपालमा कानुनी उन्मुक्ति सबभन्दा बढी कसैलाई मिलेको छ भने Rabi Lamichhane. I have lots of evidence. तर केस दर्ता गर्नु पऱ्यो नि रविजी, तपाईँले कान्तिपुर विरुद्ध केस फाइल गर्नुहोस्, दर्ता गर्नुहोस्, लड्नुहोस्, कानुनी ऐन नियम विधिको आधारमा जानुहोस्। जस्तो अहिले जीबी राई मात्रै शिकार हुनुपर्छ भन्ने छ, मिली भगतमा काम गर्ने। अब त्यसपछि अहिले जीबी राई रेड कर्नर डिफ्युजन नोटिसको आधारमा भागिरहेका छन्। त्यो समयमा भएको कारोबारको यहाँ बिल भाउचर जम्मै आइसक्यो, आइएमई ग्लोबल आइएमईको बिल सार्वजनिक गरिदिइसक्यो कान्तिपुरले। अझै पनि गनगन खनखन, अझै पनि पानीमाथिको ओभानो बन्ने भने हर्क साम्पाङ र बालेन शाहज्यू जस्तो महान मेयरहरू, देशभक्तहरूले यदि पार्टी खोल्ने हो भने भोलि नयाँ शक्तिको रूपमा त्यो मात्रै स्थापित हुने सम्भावना म देखिरहेको छु। चिट्ठा परेर हिन्दूवादी र राजावादीहरूको भोट ब्याङ्क उसले कब्जा गरे। यद्यपि ऊ हिन्दूवादी पनि होइन, राजावादी पनि होइन, सङ्घीयतावादी हो। चित्रबहादुर केसीको जति पनि उसको अडान छैन। आज हामी भनेको क्रिस्चियन कम्युनिटी, आज हामी यस्तो भयौँ उस्तो भयौँ, उनीहरू भनेर उहाँले विभेद किन गर्नु? उनीहरू र हामी हुन्छ या? त्यसकारण उहाँ विभेदकारी हो, घमण्ड हो यो, होइन, उहाँको घमण्ड हो।
उहाँले आफूबाट चाहिँ प्रश्न बताउनु भएको छ।
एउटा कुरो चाहिँ कान्तिपुर भनेको नि अलिकति म तपाईँलाई भनिदिन्छु, यो इन्डो वेस्ट पनि हो। रविजी इन्टरनेसनल पावर सेन्टरसँग टक्राउनु हो। यसको सङ्केत के? अब स्वर्णिम वाग्ले त्यो पार्टीको सभापति बन्दैछन्। विगतमा भएको कर्मको राम्रो फल भोग्न वा कुकर्मको प्रतिफल भोग्न पनि रविजी तयार हुनुपर्छ। यदि हर्कज्यू र साम्पाङज्यूले छिटोभन्दा छिटो पार्टी गठन गरेर आउनुभयो भने चाहिँ उहाँहरूको डिपार्टमेन्टल स्टोर बन्छ, उहाँको चाहिँ एउटा सानो सटरमा खुम्चिन्छ है पार्टी।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ राजनैतिक विश्लेषक पुण्य गौतमजी। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। पुण्य सर, स्वागत छ कार्यक्रममा।
एकदमै धन्यवाद सम्पदाजी र रिदम अनलाइन टिभीप्रति हार्दिक आभारी छु।
आज धेरै दिन पछाडि फेरि पनि हाम्रो भेट भएको छ।
हो नि, हो
अहिले अब करेन्ट अहिले तातो विषय कुरा गर्ने हो भने तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। यो अहिले ग्यालेक्सी 4K television, Rabi Lamichhane, GB Rai लगायतको यो जुन खालको एउटा घटनाहरू बाहिरिएको छ, यो खास के हो?
हो।
तपाईँले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
अहिले कान्तिपुर भर्सेस रवि लामिछानेजी जस्तो लडाइँ देखिए पनि सतहमा हेर्दा यो देखिन्छ, तर इनफ्याक्ट यो प्रक्सी वार हो। वास्तवमा भन्ने हो भने नेपालमा उदयमान हुन खोजेको नयाँ पोलिटिकल फोर्सेसको रूपमा रवि लामिछानेजीले आफ्नो रिकग्निसन पब्लिकको बिचमा खोज्नुभयो। यो बिचमा एउटा अल्टरनेटिभ फोर्सको झाँसा पनि दिनुभयो। तर अहिले मान्छेले के महसुस गर्न थाले भने एजेन्डाको हिसाबले, पोलिटिकल माइलेजको हिसाबले, व्यक्तित्व कृतित्वको हिसाबले रवि लामिछानेजी भनेको नयाँ बोतलको पुरानै रक्सी जस्तो हुँदो रहेछ। उहाँमा डिफ्रेन्सेस के त? यही संसदीय व्यवस्था, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, नवउदारवादको हिस्सा हुने र यही हिस्सेदारी लिएर आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउने। मिसन 84 भनेको केवल सत्ताको मिसन रहेछ। भिजन 84, भिजन 81, 82, 83 भन्ने कुरो पनि उहाँको आएन। अब हुँदा हुँदा कस्तो स्थिति आयो भने जुन कोर एरिया, सहरी एरियाले रविजीलाई एकदमै बढी ट्रस्ट गरेको छ। जस्तो for example capital city Kathmandu, काठमाडौँको नैकापमा 84को मिसन ताकेर गरिएको आमसभामा जम्मा 84-85 जना भनेर ट्रोल बन्यो।
र एकाथरीले त के भन्यो भने 84 गरिसकेपछि त मान्छेको आयु नै सिद्धिन थाल्छ, कतै त्यही त हुने होइन, बत्ती निभ्ने बेलामा धिपिक्क भए जस्तो अवस्था त होइन भने। अब मान्छेहरू के भन्छन् भने रविजीलाई नयाँ नयाँ स्टन्ट चाहियो अस्तित्वमा रहन, किनभने उहाँ कामको आधारमा इतिहासको आधारमा जोडिएको होइन, पुरानो शक्तिप्रतिको रियाक्सनमा रियाक्टिभ फोर्सेसहरू जन्मिएको हो, प्रोएक्टिभ होइन। हामीलाई चाहिएको थियो प्रोएक्टिभ, हामीले पायौँ रियाक्टिभ फोर्स। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले जुन ढङ्गको गतिविधि गरिरहनु भएको छ, हुन त खोयामाथि पनि शङ्का गरे, खोया काण्डमाथि पनि, खोया पारकै विषयमा पनि मान्छेले बेनिफिट अफ डाउट लिए। जस्तो एकाथरीले के भने भने वास्तवमा सहकारी पीडितहरूको स्वाभाविक आक्रोशको विस्फोटन हो र जो प्रति तपाईँले बढी एक्सपेक्टेसन गर्नुहुन्छ त्यो प्रति क्रोध पनि उति नै ज्यादा आउँछ। न्युटनको third law of motion, every action has equal but opposite reaction भने जस्तो जसलाई जति प्रेम गरिन्छ नि त्यति छिटै अपोजिटमा घृणा पनि हुनसक्छ, दिनसँगै रात पनि हुनसक्छ। रविजीलाई मान्छेले भरोसा मात्रै होइन प्रेम गरे, प्रेम पनि अत्याधिक गरे र त्यो एक्सपेक्टेसन फुलफिल भएन।
होइन, यो केसमा चाहिँ नि रवि लामिछानेलाई चाहिँ खुट्टा तान्नको लागि जोडिँदैछ भनेर भन्ने खालको पनि चर्चा परिचर्चा छ नि, अगाडि बढ्न नदिएको भनेर पनि भनिएको छ। उनले त त्यहाँबाट त आफू चाहिँ हटिसकेको भन्ने कुरा त उनले स्पष्ट भनेका छन्। फेरि पनि रवि लामिछानेको नाम जोडेर किन यहाँनिर चाहिँ रवि लामिछानेलाई फेरि फसाउने काम चाहिँ गरिँदैछ भन्ने खालको कुराहरू पनि आइरहेछ। साँच्चीकै उहाँलाई फसाउने खालको चाहिँ कामहरू भइराखेको हो?
एकदम सटिकमा म उत्तर दिन्छु। मानौ कुनै विद्यालयमा कुनै टिचर छ अथवा कुनै मन्त्रालयमा कुनै कर्मचारी छ, सहसचिव, सचिव, उपसचिव आदि इत्यादि, अथवा कुनै पनि इन्स्टिट्युसनमा कुनै मान्छे छ, प्रहरीमा कोही अफिसर छ, अब उनले मानौ 80 सालमा जागिर छोड्यो, एकछिनको लागि 80 साल भदौमा छोड्यो, तर ऊ संलग्न रहँदाको टाइममा भएको बदमासी बेइमानीबाट मैले हात झिकेँ किनभने मैले रिजाइनेसन गरेँ भन्न पाउँछ अथवा म त्यहाँबाट स्किप गरेँ भनेर पार पाइन्छ। त्यो बेलाको गतिविधिप्रति त्यसको असल कामको पनि क्रेडिट उसलाई आउँछ, पेन्सन उसलाई आउँछ, अनि गलत कुराको पनि उसले अभिभारा लिनुपर्छ र त्यसप्रति अकाउन्टेबिलिटी हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ भन्ने मान्यता स्पष्ट छ। यो कुरामा कतै कमा फुल स्टप हुँदैन। अब जहाँसम्म यो ग्यालेक्सी टेलिभिजनसँग सम्बन्धित, गोर्खा मिडियासँग सम्बन्धित कुरा छ र जीवी राई उहाँको अपारदर्शी कारोबारको विषयमा कुराहरू आइरहेछ, म भन्छु यो देशमा खेदिनै पर्ने, खेद्नै पर्ने वान एन्ड ओन्ली पात्र के रवि लामिछानेजी मात्रै हो? हर्कजीलाई खेदेका छैनन्, बालेनजीलाई खेदेका छैनन्। नयाँ उदयमान शक्तिको खुट्टा तान्न खोजेको परिप्रेक्ष्यमा सबभन्दा बढी पाडो खेदाइमा परेको भनेको त वास्तवमा हर्क साम्पाङ। तर हर्क साम्पाङको कतै अपारदर्शी कारोबारको कुरा आयो, कतै बिल भाउचरको कुरा आयो, कतै चरित्रको कुरा आयो, हर्क साम्पाङ वा बालेन शाहज्यूलाई यो देशको नागरिकता त्यागेको आरोप आयो? आएन। अनि कुनै ल्याटिनो युवतीसँग प्रेम गरेर त्यसबाट बच्चा जन्माएर बेवारिसे गल्लीमा बिचल्ली छोडेको आरोप उहाँहरूमाथि आयो? आएन। अनि दुईवटा देशको नागरिकता लिएको महान नेपाली नागरिकता त्यागेको कुरा आयो? आएन। विदेशी कम्पनीलाई नेपाली राष्ट्रिय परिचय पत्र छाप्न दिँदा अरबौँ रुपियाँको चलखेल हुन खोजेको भनेर अख्तियारले समेत फाइल मगाएको कुरा आयो उहाँहरूको सन्दर्भमा? त्यो बिल्कुल आएन। अनि उहाँहरूको सन्दर्भमा सहकारीमा ठगी गरेको, डबल स्ट्यान्डर्ड गरेको अथवा नैतिक पतन हुने गरी ढाका कुमार श्रेष्ठ काण्ड घटाएको आदि इत्यादि सेटिङमा गएको कोर टिमका कुराहरू अथवा ड्राइभरले रहस्यमय मृत्युवरण गरेको र उहाँकै कसैको नाममा जस्तो हर्कजी वा बालेनजीको नाउँमा कसैले सुसाइड नोट छोडेर अथवा सुसाइड भिडियो छोडेर तिम्रो कारण म सुसाइड गर्न विवश भएँ भनेर कसरी भिडियो जारी गरेर गरेन। उहाँ त परम सौभाग्यशाली मान्छे, मलाई ताजुब लाग्छ रवि लामिछाने र उहाँका फ्यान फलोवरले के भन्नुहुन्छ भने खेदेको खेदै, निरन्तर खेदेको खेदै।
हो।
ए बाबा, नेपालमा कानुनी उन्मुक्ति सबभन्दा बढी कसैलाई मिलेको छ भने Rabi Lamichhane. I have lots of evidence. जस्तो तपाईँलाई तिनवटा कुरा म भन्न चाहन्छु। एउटा, शालिग्राम पुडासैनीको आत्महत्या दुरसाधनको केसमा उहाँलाई जे जसरी हुन्छ जिल्ला अदालतले उहाँलाई सजाय माफ गरौँ अथवा उहाँलाई रिहा गरौँ, तर पल शाहको हकमा चाहिँ एक त माथिको अदालतमा रिट लाग्ने, पुनरावेदनदेखि सर्वोच्च, त्यस्तै त्योभन्दा कडा प्रकृतिको आत्महत्या दुरुत्साहन सम्बन्धी फौजदारी केस, मुलुकी ऐन फौजदारी संहिता अन्तर्गतको केसमा उहाँलाई चाहिँ किन पुनरावेदन भएन? यहाँ हेर्नुहोस्। अनि अर्को कुरो नागरिकताको विषय होस्, अरू विषय, उहाँलाई चाहिँ कानुनले अहिलेसम्म किन खास कडा कारवाही गर्न सकेन? उहाँप्रति अतिरिक्त कृपालु हुनुको पछाडि देशी विदेशी रहस्यमय शक्ति केन्द्रले उहाँलाई क्रेन गरेको हो कि भ्लादिमिर जेलेन्स्कीको रूपमा पठाएको हुनाले उहाँ निर्धक्क रूपमा अगाडि बढिरहनु भएको छ कि यत्तिकै कान्तिपुरमा पनि उहाँले ओपन च्यालेन्ज गरिरहनु भएको छ, तर केस दर्ता गर्नु पर्यो नि रविजी, तपाईँले कान्तिपुर विरुद्ध केस फाइल गर्नुहोस्, दर्ता गर्नुहोस्, लड्नुहोस्, कानुनी ऐन नियम विधिको आधारमा जानुहोस्। जस्तो अहिले जीवी राई मात्रै शिकार हुनुपर्छ भन्ने छ, मिली भगतमा काम गर्ने, अब त्यसपछि अहिले जीवी राई रेड कर्नर डिफ्युजन नोटिसको आधारमा भागिरहेका छन्। मैले जीवी राईजीलाई वास्तवमा भन्ने भने दुधले धोएको एकदम सज्जन मान्छे भनेर इन्टरप्रिटेसन गर्न खोजेको होइन, उनको डिफेन्स गर्न खोजेको होइन। उनका कमजोरीहरू हजारौँ होलान्, गल्ती गरेका होलान्, तर गल्ती उनी एक्लैले गरेका हुन्। तपाईँलाई म भन्छु, त्यो कम्पनीको अध्यक्ष यदि दण्डित हुन्छ भने तात्कालीन एमडी म्यानेजिङ डिरेक्टरको दायित्व हुन्छ कि हुँदैन? जबकि अहिले प्रमाणसहित धेरै कुराहरू आएछन्।
मैले छोडिसकेको छु भनेर धर पाइने अवस्था छैन।
कहाँ पाइन्छ? त्यो समयमा भएको कारोबारको यहाँ बिल भाउचर जम्मै आइसक्यो, आइएमई ग्लोबल आइएमईको बिल सार्वजनिक गरिदिइसक्यो कान्तिपुरले। अझै पनि गनगन खनखन, अझै पनि पानीमाथिको ओभानो बन्ने। एउटा कुरो तपाईँलाई म भन्छु, मैले अघि पनि तपाईँलाई भने, हर्कजीलाई धार्मिक कुरा लगाएर खेल्न खोजेँ, तर उनीहरू असफल भए। किनभने हर्क साम्पाङज्यू भनेको एउटा इमान्दार व्यक्तित्व, देशभक्त र भोलि यो देश चलाउन सक्ने। र म अझै पनि के भन्छु भने हर्क साम्पाङ र बालेन शाहज्यू जस्तो महान मेयरहरू, देशभक्तहरूले यदि पार्टी खोल्ने हो भने भोलि नयाँ शक्तिको रूपमा त्यो मात्रै स्थापित हुने सम्भावना म देखिरहेको छु।
अन्य पार्टीहरू विस्थापित हुन्छ त?
होइन, पुरानो स्थापित लोकतान्त्रिक दलहरूको आफ्नो स्पेस छ, त्यो कहिले घट्छ कहिले बढ्छ, त्यसको माइलेज आफ्नो ठाउँमा छ। तर नयाँ शक्तिको रूपमा मान्छेले विकल्प नदेखेर एमाले, काङ्ग्रेस, माओवादीसँग जजल्ला रिस उठ्यो, लौ न त यही रविको पार्टीमा गएर देखाइदिउँ भन्ने मात्रै हो। राप्रपालाई पनि कसैले नयाँ शक्ति सम्झिँदैनन्। चिट्ठा परेर हिन्दूवादी र राजावादीहरूको भोट ब्याङ्क उसले कब्जा गर्यो। यद्यपि ऊ हिन्दूवादी पनि होइन, राजावादी पनि होइन, सङ्घीयतावादी हो। चित्रबहादुर केसीको जति पनि उसको अडान छैन, स्ट्रेन्थ छैन भन्ने कुरो त हिस्ट्रीले देखाएको छ। यद्यपि अब मेन पोइन्टमा कुरा गरौँ रवि लामिछानेजीको सवालमा। जस्तो रवि लामिछाने, अब एउटा कुरो म भन्छु, सुदन किराँतीलाई पनि बलिको बोको बनाएर बलिदान गर्न प्रचण्ड उद्धत छन्। क्रिस्चियन सभामा गएर जुन कुरो सुदन किराँतीले बोले, बोल्नै नहुने कुरा बोलेको, उहाँले त्यसलाई ड्यामेज कन्ट्रोल पनि गर्नुभएको छैन। उहाँले कुनै पनि वैदिक सनातनीप्रति सद्भाव हुने गरी अहिलेसम्म बोल्नु पनि भएको छैन, पश्चाताप पनि गर्नु भएको छैन, जबकि त्यहाँ आपत्तिजनक कुरो गरेकै हो। यहाँ राई, लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री आदि इत्यादि भनेर डिमार्केसन गर्नुभन्दा पनि राष्ट्रको एउटा मन्त्रीको कुनै जात हुँदैन, त्यो जातभन्दा माथि उठेको हुन्छ, ऊ नेपाली हुन्छ र नेपालीपन देखाउनुपर्छ।
के भयो त? मन्त्री सुदन किराँतीजीले गलत बोल्नु भएको हो र त्यसलाई तोडमोड गरेर चाहिँ गलत बनाइएको छ नि।
नेपालको गलत बोल्नु भएको छ। होइन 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 होइन, त्यहाँ मैले हेर्नुहोस्, म भनिदिउँ,
उहाँले उहाँको कहाँ छ इन्टेन्सन? तपाईँले तलतिर उहाँले भनेको कुरा सुन्नुभयो कि भएन? यहाँ धेरै जातका फुलहरू फुल्छन्, त्यो फुलबारीको म माली हो भनेर भन्नुभएको छ, त्यो अर्थले भन्नुभएको छ।
होइन सुन्नुहोस्, तपाईँलाई पर्खनुहोस्, तपाईँलाई एउटा म भिडियो नै सुनाइदिन्छु, त्यसपछि तपाईँहरू म व्याख्या गरौँला।
तर यसलाई धेरै तोडमोड गरियो। त्यो भिडियो तपाईँले त्यो भिडियोको त कुरा गर्नुभयो होला नि।
होइन होइन, त्यो भिडियो होइन, त्यस मुनि भन्दा पनि यो भिडियोले सबै कुरो बोल्छ। 1 मिनटको भिडियो छ, तपाईँलाई म धैर्यता गराउँछु, किनभने हामी तथ्यमा जानुपर्छ। तथ्यमा गइसकेपछि सत्यको अन्वेषण हुन्छ। तपाईँले एउटा यो ध्यान दिएर यो भिडियो हेर्नुहोला। र मैले कहिले पनि कसैलाई मिथ्या आरोप लगाउँदैन, किनभने उहाँ मेरो मित्र पनि हो, उहाँप्रति एक्सपेक्टेसन पनि थियो। ल यो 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 सुन्नुहोस्
तपाईँलाई लाग्दैन?
एकछिन है,
यो त राजाले बनाएको घर हो। एउटा जाति एउटै देश, एउटा भाषा एउटै देश। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारेको जस्तो मार्दैछ। उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज क्रिस्चियनको दर्शन व्याख्या गर्ने, वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त। हिजो कसैले क्रिस्चियनको क मात्रै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्छ हामी सबैलाई थाहा छ त।
उहाँले यति मात्रै तपाईँलाई भन्छु, आज हामी भनेको क्रिस्चियन कम्युनिटी, आज हामी यस्तो भयौँ उस्तो भयौँ उनीहरू भनेर उहाँले विभेद किन गर्नु? उनीहरू र हामी हुन्छ या? त्यसकारण उहाँ विभेदकारी हो। मैले हर्क साम्पाङजीको विषयमा, अतिवादीहरूले उहाँको विषयमा जसरी बनारसी पण्डाहरूले विषवमन गरिरहेका थिए, योगी र मोदीको दानापानी खाएर नेपालमा धार्मिक अतिवादको रोइलो चलाउनेहरू विरुद्ध त सहसा म खडा भएको हो नि, किनभने मलाई थाहा थियो त्यतिखेर हर्क साम्पाङज्यू ठिक हुनुहुन्छ, किनभने उहाँ सबै जाति धर्म भाषा भेष संस्कृतिलाई प्रमोट गर्ने सच्चा माझ किराँतको भूमिपुत्र हुनुहुन्छ र उहाँ वास्तवमै मूलवासी हुनुहुन्छ र उहाँले सर्वधर्म समभावको नीति अपनाउनु भएको छ। उहाँ वैदिक सनातनीको पनि हो, किराँतको पनि हो, बोनको पनि हो, सिखको पनि हो, सबैको हो, साझा व्यक्तित्व हो भनेर मैले उहाँलाई एउटा देशभक्त नेपालीको रूपमा अहिले पनि मैले सुम्निमा र पारुहाङको महान प्रतिभा स्थापित गर्ने कुरामा महागायक राई is king Rajesh Pal राईज्यूले अनि शम्भु राईज्यूले, शान्तिमान राईज्यूले, दीप श्रेष्ठज्यूले जो घोषणा गर्नुभएको छ त्यही मेसोमा म पुण्य गौतमले पनि कति सक्छु म सहयोग गर्छु भनेर मेयर साहबलाई कमिटमेन्ट व्यक्त गरेको छु। अब जहाँसम्म मूल विषय हो मैले सहयोग गर्छु, किनभने म किराँत सभ्यतालाई नेपालको महान सभ्यता संस्कृति ठान्छु र मेरो भनाइ के हो भने किराँती मूलको कुनै देशभक्त राई लिम्बू समुदायबाट यो देशमा राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्छ भन्ने आर्गुमेन्ट मैले गरिरहेको छु।
सुम्निमा पारुहाङ प्रतिमामा तपाईँले दिने सहयोग।
मैले सुदन किराँतीजीलाई पनि बेनिफिट अफ डाउट दिएको थिएँ माओवादीमा हुँदा, तर उहाँको हर्कजी जस्तो उदात्त व्यक्तित्व सादगी जीवन अलिकति देखिएन भन्ने मात्रै हो। यद्यपि यो मूल प्रसङ्ग भनेको सुदन किराँतीजी होइन, उहाँ सचिएर आउँदा उहाँ राम्रै मान्छे हुनुहुन्छ, उहाँप्रति मेरो कुनै विद्वेष पनि छैन, उहाँले किताब पनि उपहार दिनुभएको छ, मेरो मित्र पनि हो उहाँ। यद्यपि अब मूल विषयमा आउँ, जस्तो मैले तपाईँलाई भनेको के हो भने त्यहाँ पनि सुदन किराँतीलाई प्रयोग गरे नि त प्रचण्डले, हो यहाँ पनि जीवी राई, यहाँ राईका छोराहरूलाई प्रयोग वा दुरुपयोग गरेर यिनीहरूले आफ्नो दुनु सोझ्याउने काम गर्न मिल्छ। आज के जीवी राईले जुन ढङ्गले मिडिया सञ्चालन गरे, गोर्खा मिडियाले सुप्रिम सहकारीबाट अथवा सहाराबाट सूर्यदर्शनबाट करिब करिब 35 करोड रुपियाँभन्दा बढी 40 करोड जति लगानी लगायो। प्रष्ट रूपमा रवि लामिछानेजीले सेयर लिनुभएको छ, त्यसको सेयर धनी उहाँ हुनुहुन्छ, 78देखि 80सम्म हुनुहुन्छ। जबकि उहाँ चुनाव लड्न गएको 79 सालमा हो। उहाँले अस्ति भर्खर भदौमा जब यो सहकारी डुब्यो, जब सङ्कट आयो, जब डिपोजिट कलेक्सन गरेकाहरू फिर्ता लिन गए, त्यसपछि लाखौँ मान्छेको जोखिममा परिसकेपछि, लगानी जोखिममा परिसकेपछि हतार हतार बाटो भएर कुनै रमतेल थरको मान्छेलाई लगेर आफ्नो सेयर जिम्मा लगाएर उहाँ त्यहाँबाट निस्किनुभयो। त्यस कारणले गर्दाखेरि यो हेर्नुहोस्, एउटा कुरा के छ भने रविजीको जीवन कति पारदर्शी छ त।
कान्तिपुरमाथि यतिखेर चाहिँ खनिराखेको छ कि मान्छेहरू नि, कान्तिपुरले यस्तो गर्यो उस्तो गर्यो, रविलाई फसाउनको लागि विभिन्न चाल चाल्यो, बाह्र भाइ दायाँ बायाँ भन्ने खालको त आरोप लागिरहेछ कान्तिपुर।
तर विगतमा रविजीको पक्षमा जसरी हजारौँ लाखौँ अरिङ्गालहरू एकसाथ खनिन्थे, टोक्थे, चिल्लाउँथे, तर आज त्यो घटेछ। किनभने उहाँको पोस्ट म त धेरै हेर्दिनँ, तर पनि त्यो कमेन्ट सेक्सन मलाई देखाए। उहाँहरूको भनाइ के थियो भने जस्तो गुड लक रविजी, गुड लक रविजी आदि इत्यादि हुन्छ नि, त्यो अहिले कमी भएर माथि चाहिँ आलोचनात्मक कमेन्ट पहिला फत्तै देखिन्छ। कारण के भयो अरे भने आलोचना गरेका कमेन्टहरू बढी भयो अरे अहिले, त्यसकारण सिन हुने जुन बढी भयो त्यही रहेछ माथि माथि। अब त्यो सिन हुँदा चाहिँ उहाँको गुड लक अहिले तल परेको छ भन्ने कुरो डाटाबेसले बताइरहेछ। एउटा कुरो यो भनेको उहाँको लोकप्रियता खस्किनु। दोस्रो, उहाँ माथि नै बारम्बार यी प्रश्नहरू किन उठ्छ त? चित्रबहादुर केसी जस्तो परिपक्व व्यक्तिले नेपाली जेलेन्स्की भनेर त्यतिकै भन्नुभएको छ, सादगीको प्रतीक उहाँले नेपालको भ्लादिमिर जेलेन्स्की हो भनेर भनिरहनु भएको छ। यसो हेर्दाखेरि रविजीप्रति विदेशी शक्ति केन्द्रको इन्टरनेसनल पावर सेन्टरको असीम अनुकम्पा देखिन्छ। त्यसकारण उहाँ गृहमन्त्री पनि बन्नुभयो, उहाँ पावरफुल व्यक्तिको रूपमा उदय भइरहनु भएको छ र उहाँको बाल बाका कसैले पनि गरेको छैन। सामान्य मान्छे भए उहाँ कानुनी कारबाहीमा परिसक्नुहुन्थ्यो धेरैतिरको केस हुँदा पनि। अब म एउटै कुरो भन्छु, रविजी तपाईँले कान्तिपुर विरुद्ध केस गर्नु न त मानहानिको केस गर्नु, अगाडि बढ्नु। अनि अर्को कुरो, कान्तिपुरले तथ्य त ल्यायो त, उहाँले च्यालेन्ज दिनुभएको थियो, सुरुमा म सहकारीको सदस्य होइन भन्नुभएको थियो होइन, पछि त सहकारीको सदस्य भनेर प्रमाणित गरिदियो उसले। अनि त्यसपछि मैले एक रुपियाँ पनि त्यस्तो अपारदर्शी कारोबार गरेको छैन भने करोडौँ रुपियाँ त्यो सहकारीबाट बुझेर जनताले खाइ नखाई घाँस काटेर जम्मा गरेको डिपोजिट उहाँहरूले दुरुपयोग गर्नुभएको रहेछ। जान्ने र छान्ने भन्नुहुन्छ, उहाँलाई त त्यति पनि थाहा रहन्छ। जस्तो कि सहकारीमा डिपोजिट गरेको पैसा त्यहाँको सेयर होल्डरले निश्चित प्रयोजनको लागि मात्रै ऋण बापत प्राप्त गर्छन् र त्यो अरू विभिन्न खालको प्रपोजमा लगानी गर्न पाइँदैन, प्रपोजलमा भन्ने कुरो पनि उहाँलाई थाहा छैन भन्नुभयो, जबकि उहाँलाई जति थाहा कल्ला हुन्छ। त्यसकारण गल्ती गरेको कुरामा थाहा पाइनँ भन्ने, अनि त्यसपछि त्यसमा लेडे ढिपी गर्ने, पानीमाथिको होबानो भन्ने। रविजीको एउटा विकल्प के छ भने उहाँले रियलाइज गर्नुपर्छ साँच्चै नै गल्ती भएको रहेछ र म यसप्रति क्षमा प्रार्थी छु।
तर रवि लामिछानेले फेरि अघि पनि आफ्नो फेसबुकमा लेख्नु भएको छ होइन, अब कान्तिपुर मैले जवाब दिइरहनु पर्ने हैसियतमा रहेन भनेर उहाँले फेरि पनि उहाँले आफ्नोबाट चाहिँ प्रश्न बताउनु भएको छ।
घमण्ड हो यो, होइन उहाँको घमण्ड हो। एउटा कुरो चाहिँ कान्तिपुर भनेको नि अलिकति म तपाईँलाई भनिदिन्छु, यो इन्डो वेस्ट पनि हो। रविजी इन्टरनेसनल पावर सेन्टरसँग टक्राउनु हो। यसको सङ्केत के? अब स्वर्णिम वाग्ले त्यो पार्टीको सभापति बन्दैछन्, सर्वै सर्वा बन्दैछन्, सङ्केत त मैले गतिमा देखिनँ। किनभने
यो पुण्य सर, अब यो विषयले चाहिँ नि अब 84को निर्वाचनमा रासोपालाई के असर त गर्दैन होला त्यस्तो ठुलो?
होइन, किन नगर्नु? 84को चुनावै इन टाइम हुन्छ कि हुँदैन, मध्यावधि मिड टर्म इलेक्सन हुन्छ कि केही थाहा छैन।
के चाहिँ गर्छ भन्नुहोस् त?
अब हुन त उपनिर्वाचनमा त अब रविजीले अलिकति केही गर्नुहुन्छ कि, अब दुई चार ठाउँ उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हेर्नु छ उहाँको प्रभाव। तर मलाई जहाँसम्म लाग्छ 84सम्म हर्कजी र बालेनजीको पार्टी उदाउने लगभग निश्चित देख्छु म। जहाँ कुलमान घिसिङ जस्तो व्यक्तित्वहरू, महावीर पुन, सन्दुक रुइट जस्ता व्यक्तित्वमध्ये सिनियर पायनियर पर्सनहरू पनि संलग्न भएर आउँछन् र स्वच्छ छविका युवाहरू जो पढ लेखेको हुनुहुन्छ, जस्तो मेरिटको आधारमा हर्कजी र बालेनजीले मन्त्री वा सांसद हुन at least you should complete your bachelor degree, यो मेरिट राख्ने सम्भावना छ। र धेरै हिसाबमा हेर्दाखेरि जसरी शाहरुख खानको फिल्म आउँदाखेरि पुराना हिरोको फिल्म चलेन नि, त्यसै गरी अब हेर्नु होला यहाँ जब रवि र बालेनजीको उदय हुन्छ नि, उदय त भइसक्यो, राजनीतिक शक्तिको रूपमा उहाँहरू पदार्पण गर्नु भने रविजीको पुरै फिक्का हुन्छ र उहाँ लगभग एजेन्डाको हिसाबले पुरानै शक्ति हो। किनभने आखिर उहाँ त प्रचण्ड पथमा हुनुहुन्छ, म यो फिलोसफिकली भनिरहेको छु, किनभने प्रचण्ड पथ भनेको सङ्घीयता हो, धर्मनिरपेक्षता हो, गणतन्त्र हो। यो तिनटै कुरालाई उहाँले स्ट्रङली फलोअप गर्नुभएको छ। र यदि दलहरू फेल भएमा, फेलियर भएमा, सेफ्टी भल्भको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा यही सिस्टमभित्र उहाँलाई उदय गरे हो। रविजीको अर्को सङ्कट के छ भने विगतमा रविजीप्रति राजावादीहरूले बेनिफिट अफ डाउट लिए, होइन उहाँ राजावादी पनि हुन सक्नुहुन्छ, धर्मवादी पनि हुन सक्नुहुन्छ भनेर पर्याप्त भोट हाले। यसपटक त्यो अवस्था छैन, उनीहरू एकदम स्पष्ट भएका छन् र आग बबोला भएका छन्। अलिकति मान्छे त दुर्गाजीले पनि तानिदिनु भयो, भाँडिदिनु भयो। हुन त हेर्नुहोस्, यो मान्छेको बोलीको ठेगान हुँदो रहेछ। एकजना प्रसाई थर्के मान्छेले यो दुर्गा प्रसाई भनेर दारा किटेर यो बैलगाडी चढ्ने स्तरको मान्छे हो, यसले हाम्रो अरबौँ रुपियाँ ठग्यो, यो यस्तो उस्तो भनेर दारा किटेर भाषण गरिरहनु भएको थियो, बोल्दै हुनुहुन्थ्यो एउटा मिडियामा बिहान। अब दुर्गा प्रसाई, मैले त्यो भिडियो पहिला पनि हेरेको थिएँ, बेकार किन छुच्चो हुनु भनेर मैले नगरे त दुर्गाले त्यो भिडियो पहिला त महान व्यक्ति दुर्गा प्रसाई यहाँ उहाँ भनेर तारिफको पुल बाँधिदिएर रहेछ, दुवै भिडियो काटेर लाज मर्नु बनाइदिनु भएको छ उहाँलाई। त्यस कारणले गर्दाखेरि अब उहाँ कुमारी ब्याङ्कको सेयर होल्डरले कुमारी ब्याङ्क डुब्नुको कारण दुर्गा प्रसाई पनि हो, अनि ब्याङ्कको ऋण खाएर नतिर्ने, जनताको निक्षेपमाथि खेलवाड गर्ने भनेर उहाँले आगो ओकल्नु भएको थियो। आखिर भिडियो जोडेर बनाइदिइहाले। त्यसकारण प्रविधिको युगमा उही एकजना पश्चिमतिरको भाइ केटाले पारस शाहज्यू विरुद्ध बकवास गरेर के के भन्नुभएको थियो, पूर्व राजाप्रति उहाँको विद्वेष सबै कुरा आइरहेको थियो। अहिले आएर मैले तपाईँको भिडियोमा पनि देखाइसकेको छु, अहिले आएर उहाँ ए तपाईँको सबभन्दा ठुलो प्रशंसक भएर निस्किनु भएको छ। विगत मान्छेले भुल्न सक्दैनन्, या त विगतप्रति पश्चाताप गर्नुपर्छ, पश्चाताप गरेर हुँदैन। जस्तो अमरेश कुमार सिंहले विगतमा म गलत थिएँ होला, गल्ती गरेँ होला, यो गरेँ होला, भ्रष्टाचारी भएँ होला, विदेशी दलाल भएँ होला, यहाँ गरेँ उहाँ गरेँ भन्नुभएको छ। त्यसो भए त विगतमा म बलात्कारी थिएँ होला, म भ्रष्टाचारी थिएँ होला, म अपराधी थिएँ होला, म माफिया थिएँ होला, गैर कानुनी काम गर्थेँ, दुई नम्बरी धन्दा गर्थेँ होला, चेलीबेटी बेचबिखन गर्थेँ होला, तर अहिले मैले यो सब छोडेँ, त्यसकारण मलाई राम्रो बाटोमा स्वागत गर्नुहोस् भन्न मिल्छ? त्यो राम्रो बाटोमा आउनको लागि विगतप्रति पश्चाताप गरेर मात्रै हुँदैन, सजाय भोग्नुपर्छ। अब जहाँसम्म रविजीको कुरा छ,
अब के हुन्छ भन्नुहोस् त, यो विषय के हुन्छ अब भोलिदेखि के हुन्छ?
यो पेचिलो भयो। अब अभिनय त कभिनय शैलीमा कान्तिपुर पनि उत्रियो। कान्तिपुरको साथै मैले गैर कानुनी हुन्छ, सहकारीबाट ऋण मिडियामा लगानी गराउनु गैर कानुनी हुन्छ भन्ने थाहै पाइनँ भनेर रविजीले भन्नुभयो भन्दै न्युज क्यारी गर्ने, प्रमाणसहित आउने अर्को त्यो 12 भाइ मध्येकै भनिएको सेतो पार्टी अमित ढकालजीको त्यो पनि आइसक्यो। क्रमशः उकेरा त पहिलेदेखि नै लागेको छ, अरू मिडिया पनि तथ्य र प्रमाणसहित आएको छ। अब तथ्य र प्रमाणको कुरोमा कुरा घुमाउरो तरिकाले गर्न सकिन्छ, छट्टुपन देखाउन सकिन्छ, तर विगतमा भएको कर्मको राम्रो फल भोग्न वा कुकर्मको प्रतिफल भोग्न पनि रविजी तयार हुनुपर्छ। उहाँले राम्रा काम गर्नुभएको छ भने त्यो ठिक छ, प्रशंसनीय कुरालाई वाह क्या बात भनौँला कमसेकम।
के छ त भोलिको भविष्य चाहिँ रवि लामिछानेको भोलिको भविष्य कस्तो देखिएको छ, देखिन्छ?
उहाँको के भयो भने इनिसिएसनमै उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री त एकदमै शङ्कास्पद थियो। जस्तो अमेरिकामा उहाँले बिताएका 10 वर्षहरू, तपाईँलाई एउटा कुरो भन्छु, होइन पछाडि पनि जानुपर्छ।
त्यो पछाडि नजाउँ, अब हामी अगाडि अब भविष्यमा के हुन्छ त्यो कुरा गरौँ न हामी।
नेता होइन, नेताको विषयमा इतिहास, भूत, वर्तमान तिनैवटा जोडिन्छ सम्पदाजी। त्यसो भए प्रचण्डको कुरा किन पहिलाको उठाउने? उहाँ जनयुद्धमा हुनुहुन्थ्यो, उहाँको विषयमा किन अहिले मुद्दा जाने भन्ने कुरो भएन नि त। तपाईँको इतिहासका कर्महरूले वर्तमान निर्धारण गर्छ र भविष्यको पनि दृष्टिगोचर गर्छ। त्यसकारण प्रमुख कुरो वर्तमान हुँदाहुँदै पनि अतीतका कर्म वा कुकर्मको पनि लेखाजोखा हुन्छ। सिम्पल समाजले उहाँलाई नसोधेको एउटा मानवीय प्रश्न म सोध्दैछु, रविजी तपाईँ आफैले स्वीकार्नुभयो नेपाली मूल्य मान्यता परम्पराभन्दा विपरीत कुनै ल्याटिनो युवतीसँग तपाईँको प्रेम बसेछ, माया बसेछ। हुन त तपाईँको रङ्गीन मनोहर कहानीहरूको विषयमा थुप्रै कथाहरू सुनिन्छ, म त्यता जान्न, तर तपाईँले स्वीकार गरेको तपाईँको जैविक सन्तान त्यो ल्याटिनो युवतीबाट जन्मिएको सन्तानलाई तपाईँले मानवीय हिसाबले कहिले चुम्नुभयो, कहिले गला लगाउनु भयो, एउटा फोटो देखाउनु भयो, कहिले त्यसलाई नाम दिनुभयो, पिताको नाम दिनुभयो, म त्यसको जेनेटिक पिता हुँ भनेर कहिले भन्नुभयो, त्यो प्रतिको रेस्पोन्सिबिलिटी देखाउनु भयो, तपाईँले आफ्ना छोरीहरूको फोटो सेयर गर्नुभएको छ, माया दिनुभएको छ, वा डिभोर्सी पत्नीकै उहाँको अब कतिवटा मल्टिपल सम्बन्ध भयो, यो विषयमा पनि म गइनँ।
त्यो पारिवारिक कुरातिर नजाउँ हामी, होइन?
जानुपर्छ अमेरिकामा नि।
कतिपयले उठाउँछन् त्यो होला नहोला होला, तर पारिवारिक नजाउँ न, हामी राजनीतिक कुरा गरिरहेछौँ।
एउटा कुरो पारिवारिक कुरामा नजाने भने नि सम्पदाजी, एउटा कुरो म तपाईँलाई सुन्नु न, होइन पोलिटिकल मान्छेको विषयमा हुन्छ, जस्तो बिल क्लिन्टनको पारिवारिक कुरामा गएन अमेरिका, उहाँको डोमिनिक स्ट्राउस कानको गएकै हुनाले फ्रान्समा उहाँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख भएर त्यहाँबाट रिजाइन गरेर अमेरिकी राष्ट्रपति के अरे फ्रान्सेली राष्ट्रपति पदमा उठ्न आउँदा उहाँलाई सताएन। अनि डोनाल्ड ट्रम्पको पोर्न स्टारहरूको सम्बन्धको विषय लिएर अहिले पनि केस छ कि छैन, त्यसकारण जान्छ, डेफिनेटली जानुपर्छ, किनभने तपाईँको track record and history clean हुनुपर्छ र तपाईँले त्यसमा कानुनी क्लियरेन्स पनि लिनुपर्छ, मानवीय कुरा पनि गर्नुपर्छ। मेरो कुरा के भने जसले आफ्नो रगतको सन्तानमा माया गर्दैन त्यसले नेपाली जनताको भलो गर्छ भनेर म कसरी विश्वास गर्छु? अनि जसको आर्थिक कारोबार अपारदर्शी छ, उहाँको लाइफस्टाइल हेर्दा कर्पोरेट पुँजीपतिको जस्तो छ। अब मलाई मान्छेले भन्छन् ए दलका नेताले यत्रो भ्रष्टाचार गरे, यत्रो विकृति गरे, विसङ्गति गरे। ए बाबा, म भन्छु यो दुवै चिजको अनुसन्धान हुनुपर्छ। रविजीको हकमा पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुनुपर्छ, प्रश्न उठिसकेपछि कानुनी कारवाही हुनुपर्छ। र रविजीले पनि के गर्नु पर्यो भने पुराना स्थापित भनिएका दलका नेताले कहाँ कहाँ भ्रष्टाचार गरे त्यसको फाइल खडा गरेर अख्तियारमा जानु पर्यो, सम्पत्ति शुद्धिकरणमा जानु पर्यो, हामी सबै जानु पर्यो, त्यसमा अनुसन्धान गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो। जहाँसम्म मलाई लाग्छ दुईवटा कुरा हो, यदि हर्कज्यू र साम्पाङज्यूले छिटोभन्दा छिटो पार्टी गठन गरेर आउनुभयो भने चाहिँ उहाँहरूको डिपार्टमेन्टल स्टोर बन्छ, उहाँको चाहिँ एउटा सानो सटरमा खुम्चिन्छ है पार्टी। मैले यो घोषणा गरेँ
हुन्छ पुण्य सर, यहाँको विचारको लागि धन्यवाद धेरै।
र धेरै धेरै धन्यवाद। मैले त अझै पनि रविजीलाई एउटा वैकल्पिक फोर्सको रूपमा आउनुहोस्, उदाउनुहोस् भनेर बेनिफिट अफ डाउट दिएको हुँ, किनभने अब त्यहाँ रविजी विरुद्ध मोर्चाबन्दी गर्नेहरूले पनि मौका पाए। स्वर्णिम वागले युनाइटेड स्टेट्स अफ अमेरिका गएर फर्किएको केही समयपछि उहाँले उपसभापति बनाउन बाध्य हुनुभयो। इतिहासका यी घटनाहरूलाई हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जो प्रति हायर एक्सपेक्टेसन हुन्छ नि सम्पदाजी, मैले तपाईँलाई एउटा परिपक्व मिडियाकर्मीको रूपमा यत्रो ट्रस्ट गर्छु भने तपाईँको विश्वसनीय समाचारमाथि मलाई भरोसा हुन्छ नि त। म आजै पनि एकजना रविजीको एकदमै निकटको, कतिले उहाँलाई खल्तीको मिडिया भन्छन्, उहाँसँग यिनै कुराहरूको आर्गुमेन्ट गर्दै थिएँ। उहाँ स्वीकार्नुहुन्छ होइन अब यस्तो खत्तमै रहेछ के गर्ने आदि इत्यादि, तर बाध्यता हो भन्नुहुन्छ। याद गर्नु होला, बाध्यता हुँदैन। पत्रकारितामा व्यवस्था र बाध्यताको विस्फान गरेर अगाडि नबढ्नुहोस्। सत्यको निम्ति, न्यायको निम्ति, देश जनता विकास समृद्धिको निम्ति यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँलाई जनताले भरोसा गर्छन्, साथ दिन्छन्, माया गर्छन्। र रविजी मलाई लाग्छ उहाँ धेरै अगाडि पुगिसक्नुभयो र उहाँको सबभन्दा मलाई नजचेको पक्ष भनेको चाहिँ उहाँको कमजोरी उहाँ देख्नै सक्नुहुन्न, त्यसलाई उहाँ बढी ढाकछोप गरेर आफूलाई महान देखाउन खोज्नुहुन्छ। जुन कुरो त उहाँले पटक पटक एउटा कुरा के भने अब जीबी राई कुनै दिन ओभरग्राउन्ड हुन्छन् नि, हेर्नु होला ककसको 12 बजाउँछन् जीबी राईले। तथ्य र प्रमाणसहित म सुन्दैछु, जीबी राईले आफूलाई गोर्खा मिडिया मार्फत ग्यालेक्सी 4K television खोल्नको लागि रविजीले कसरी प्रभोग गर्नुभयो, कसरी लगानी लगाउनुभयो, सहकारीको पैसा तान्नको निम्ति यो जम्मै गरेको प्रपञ्च गरेको रविजीले हो भनेर उहाँले अदालतमा बयान दिने सम्भावना छ भनेर निकट मान्छेले मलाई भनिरहेछन्। अब बच्के तुराएन। Thank you.